यस्तो छ कि तपाईँ तनावले ग्रस्त हो कि होइन भनेर थाहा पाउनको लागि यो मनोवैज्ञानिकहरूले एउटा कुरा पत्ता लगाएका छन्। त्यो कुरा के भनेदेखि तपाईँले यदि अरूको प्रगति देख्दा तपाईँको मन दुखेन भने तपाईँ स्वस्थ मान्छे हो। तपाईँ अरूको प्रगति देख्दा ओहो मेरो पो हुनुपर्ने, ओहो लो बर्बाद भइहाल्यो, लो मेरो चाहिँ भनेर त्यो दिन तपाईँको मन जल्न थाल्यो भने तपाईँमा केही पागलपन छ। तपाईँको तनावको अब उपचार गर्ने बेला भयो अब तपाईँले, किनभनेदेखि तपाईँको अरूको प्रगतिलाई सहन गर्न नसक्नु पनि एउटा रोग हो। अरूको प्रगतिबाट प्रेरणा लिने हो, त्यसबाट त खुसी हुने हो। एउटाले कसैले राम्रो घर बनायो भने आहा एउटा नेपालीले घर बनाएछ अथवा एउटा मान्छेले घर बनाएछ भने खुसी हुनुहोस्, कसरी बनाएछ त्यसको सकारात्मक कुरा लिनुहोस्, तपाईँ सुखी रहनुहुन्छ। कसैले गाडी किन्यो, कसैले राम्रो कपडा किन्यो भने तपाईँ त्यसबाट खुसी हुन सिक्नुहोस् कि कम्तीमा पैसा त उसले तिरिरहेको छ, गाडीको ऋण उसले तिरिरहेको छ, तपाईँ मोफतमा खुसी हुन पाउनुहुन्छ। तपाईँ जल्नु भयो भनेदेखि यो आफैलाई तनाव बढ्दै जान्छ। भनिन्छ यो संसारमा वन डढे जस्तै गरेर जब धुवाँ आउँछ त्यस्तै गरेर मन जल्दा पनि धुवाँ आउने हो भने यो पृथ्वी पनि शुक्र ग्रह जस्तै हुन्थ्यो भनेर। शुक्र ग्रहमा चाहिँ धुवै धुवाले चाहिँ भरिएको हुन्छ र त्यसले गर्दा सेतो हुन्छ भन्ने गरिन्छ। त्यस्तै गरेर मानिसको मन पनि त्यसरी नै जल्दाखेरि धुवाँ आउने हो भनेदेखि मानिसहरूले पहिल्यै थाहा पाउँथे होलान् कि यो पृथ्वी कस्तो हुन्थ्यो भनेर। भनेको अर्थ चाहिँ मानिसहरूको मनमा त्यो जलन भाव छ, त्यसलाई तपाईँले उल्टो दृष्टिकोणले हेर्नु पर्यो अब। र तपाईँले जे राम्रो हुन्छ, जे घटना आउँछ, जे परिस्थिति आउँछ, त्यसमा केही न केही त राम्रो हुन्छ नि। तपाईँको कोही न कोही मान्छे आयो अगाडि भने सुरुमै ओहो यो मान्छे कस्तो होला, कस्तो उमेरको होला, के लगाइरहेको छ, के जान्दैन जान्दैन, मान्छे नि नराम्रो छ भनेर नराम्रो कुरो पहिला तपाईँको दिमागमा आयो भने सम्झिनुहोस् तपाईँमा केही कमजोरी छ। किनभने यो दुनियाँमा परमात्माले नराम्रो गुण मात्रै भएको मान्छे कसैले पनि जन्माएको छैन। मान्छेमा केही राम्रो गुण हुन्छ, केही नराम्रो गुण हुन्छ। तपाईँले राम्रो मात्रै हेर्दै भइहाल्यो नि, त्यो राम्रो गुणलाई हेर्नुहोस्, तपाईँको बानी पनि सुध्रिँदै जान्छ र समाजमा पनि सन्तुलन हुन्छ, परिवारलाई पनि सन्तुलन हुँदै जान्छ। तपाईँ बगैँचामा जानुभयो भने बगैँचामा राम्रा राम्रा फल पनि फलेका छन्, झरेर कुहिएको फल पनि देख्नुहुन्छ। तपाईँ कुहिएको कुहिएको हेर्दै जानुभयो भने फल कुहिया रहेछ भनेर हेर्दै आउने कसलाई घाटा हुन्छ? तपाईँलाई नै घाटा हुन्छ। राम्रो फल हेर्नुहोस्। त्यस्तै गरेर मानिसहरूमा पनि त राम्रो गुण भइहाल्छ नि, ती राम्रो गुणहरू हेर्ने विकास गर्नुहोस्। आज हेरौँ, भोलि हेरौँ, कसैलाई खुलेर प्रशंसा गर्ने बानी गरौँ र कसैको राम्रो कुरालाई राम्रो भन्न सकौँ, त्यसपछि तपाईँ आफै राम्रो बन्नुहुन्छ। र हामी संसारमा राम्रो मान्छे खोज्दै हिँड्छौँ र तपाईँ हामी राम्रो मान्छे खोज्दै हिँड्छौँ, तर हामी नै राम्रो बनाउन अरू खोज्दै आइहाल्छन् नि, र हामी यहीँ पाउँछौँ सबै कुरा। र त्यस कारणले गर्दाखेरि जहिले पनि हामीले अपेक्षाको अन्त्य गर्नु पर्यो। र अर्को कुरा, हामीले अपेक्षा सकिएपछि कहिले पनि तुलना नगरौँ र तुलना नै दुःखको कारण भनिएको छ। Comparison is the main reason, main cause of suffering भन्ने गरिन्छ। कम्पेरिजन, जब हामी एकले अर्कोसँग तुलना गर्न थाल्छौँ हामी दुखी हुन्छौँ र हामी त्यसरी दुखी हुनै पर्दैन। सम्झिनुहोस् कि तपाईँको अनुहार जस्तो पृथ्वीमा कसैको अनुहार पनि मेल खाँदैन। त्यस कारणले गर्दा यो ब्रह्माण्डको तपाईँ युनिक अथवा पृथक व्यक्ति हो तपाईँ, र तपाईँ पृथक व्यक्ति भएको हुनाले तपाईँ कहिले पनि अरूसँग तुलना गरेर नहेर्नुहोस् आफूलाई। तपाईँको अस्तित्व तपाईँसँग छ, तपाईँले पुरा गर्न सक्नुहुने काम अरूले नगर्न सक्छन्। तपाईँ जहाँ उपयोगी हुनुहुन्छ अरू नहुन सक्छन्, अरू उपयोगी भएको ठाउँमा तपाईँ नहुन सक्नुहुन्छ। आफ्नै अस्तित्व छ। तपाईँ बन्चरोलाई हेर्नुहोस् त, बन्चरो कति बलवान छ, तर जति बलवान भए पनि दारी काट्ने बेलामा, कपाल खौराउने बेलामा पत्ती नै चाहिन्छ। अनि तपाईँ पत्तीलाई हेर्नुहोस् त, जतिसुकै धारिलो भए पनि रुख ढाल्ने बेलामा, तपाईँको हाँगा काट्ने बेलामा बन्चरो नै चाहिन्छ। त्यस्तै गरेर हरेक चिजको आफ्नै महत्त्व छ। तपाईँ कागती र खोर्सानीको तुलना गरेर कागतीलाई राम्रो, खोर्सानीलाई नराम्रो भन्न सक्नुहुन्न। तपाईँ अचार बनाउनुहोस् भयो भने अथवा तपाईँले कागतीको काम कागतीले गर्छ, खोर्सानीको काम खोर्सानीले गर्छ। अनि तपाईँ खिर पकाउँदाखेरि तपाईँलाई चिनी चाहिन्छ, अनि अचार बनाउँदा कागती चाहिन्छ। र अचारमा तपाईँले चिनी हाल्नुभयो भने त्यसको महत्त्व रहँदैन, खिरमा तपाईँले कागती हाल्नुभयो भने त्यसको महत्त्व रहँदैन। त्यस्तै गरेर तपाईँ जहाँ हुनुहुन्छ हरेक व्यक्ति काहीँ न काहीँ काम लाग्नुहुन्छ। तपाईँ कहिले पनि आफ्नो मनलाई नगिराउनुहोस्, तपाईँ कमजोर नठान्नुहोस् कि तपाईँ यो संसारको एक पृथक, एक ब्रह्माण्डको एक वरदान हो। र जहिले पनि हामीले के सम्झौँ भने जीवन एक वरदान हो। जीवन जहिले पनि यसलाई वरदानको रूपमा हेरौँ र जे आउँछ जिन्दगीमा त्यसलाई भोग्ने होइन, जिन्दगीलाई कहिले भोग्ने होइन, अनुभव गर्ने हो। र हामी अनुभव गरौँ, जहाँ छौँ अब्जर्भ गरौँ। त्यही सिद्धान्तमा आधारित रहेर संसारका विभिन्न धर्महरू र ध्यान, योग, प्राणायामहरू बनेका छन्। र तपाईँले सबैभन्दा ठुलो कुरो तपाईले आफ्नो दिनचर्या साना साना कुरामा कम्प्रोमाइज गर्ने बानी विकास गर्नु पर्यो। अर्को, भोजनमा तपाईले व्यवस्थापन गर्नु पर्यो। तेस्रो कुरा, तपाईले एक अर्कामा अपेक्षा गर्ने अनावश्यक अपेक्षालाई अन्त्य गर्नु पर्यो। चौथो कुरा, तपाईले एक अर्कामा तुलना गर्ने कुरालाई अन्त्य गर्नु पर्यो। अनि पाँचौं कुरा, हरदम तपाई यो जीवनका हरेक कुरालाई म भोगिरहेको छु, हेरौँ न त भनेर हर घटनामा राम्रो कुरा देख्ने बानी विकास गर्नु पर्यो। जेसुकै होस्, केही न केही राम्रो त हुन्छ नि तपाईको। र के जुनसुकै घटनाहरूलाई पनि राम्रो तरिकाले हेर्नु हो भने अवश्य तपाईले संसारमा सुखै सुख पाउनुहुन्छ र तनावको व्यवस्थापन अवश्य हुन्छ। नत्र भने हामी साना कुरामा पनि तनावमा रहन्छौँ र यो जिन्दगी कति नै बाँच्नु छ र हामी मोटामोटी 50-60, अझ नेपालीको त अझै कम छ हाम्रो बाँच्ने औसत आयु सरदर यसको यो पृथ्वीमा रहने आयु, र त्यसमा पनि आधा जिन्दगी सुतेर बित्छ। त्यसमा पनि हामी आफन्तसँग रिसायौं भने, तपाईले तपाईको वरिपरिको मान्छेसँग रिसाएर तनावमा आउनुभयो भने तपाईको उत्पादनशील समय कति बाँकी रहन्छ? त्यसकारणले यो क्षय हो। यो क्षयको लागि जित्नको लागि तपाई पक्कै पनि प्राणायाम गर्नुहोस्, ध्यान गर्नुहोस्। र ध्यान सामान्य जस्तो लाग्छ, तर संसारमा कुनै औषधिले ठिक पार्न नसकेको कुरालाई ध्यानले ठिक पार्छ। र ध्यान तनाव व्यवस्थापनको लागि आज संसारमा प्रयोग भइरहेका छन्, ठूला ठूला अस्पतालहरूमा प्रयोग भइरहेका छन्, ठूला ठूला विश्वविद्यालयमा रिसर्च भइरहेको छ। र त्यस्तै गरेर तपाईले संसारलाई समय दिन सक्नुहुन्छ। कम्तीमा थोरै भए पनि आफूलाई समय दिएर हेर्नुहोस्, कम्तीमा तपाईले आफूलाई समय दिनुहोस् र तपाई हेर्नुहोस् कि तपाईले सञ्चालन गरिरहेको कम्प्युटर हेर्नुभयो भने तपाईको 2 घण्टापछि अथवा 5 घण्टापछि अथवा दिनभरि चलिरहँदा त्यसको मेमोरीमा कमी आउँछ र त्यो बन्द हुन्छ अथवा ह्याङओभर हुन्छ, रिफ्रेस गर्नुपर्ने हुन्छ तपाईले। त्यस्तै गरेर बिहान उठेदेखि तपाईको दिमाग कतितिर गएको छ हेर्नुहोस् त। र त्यति धेरैतिर जाँदाखेरि हाम्रो दिमाग पनि त एउटा मस्तिष्कसँग गाँसिएको पञ्चतत्वले भरिएको एउटा शरीर हो। त्यसले गर्दा यो पनि थाक्ने गर्छ र थाक्ने पछि यसलाई इनर्जाइज गर्नको लागि हामीले ध्यान अथवा मेडिटेसन अथवा एकैछिन भए पनि ऊर्जाशील बनाउनु पर्ने हुन्छ। त्यो ऊर्जाशील बनाउनको लागि तपाईले आफूलाई पक्कै पनि ऊर्जाशील बनाइराख्नुपर्छ र त्यसको लागि ध्यान गर्नु अत्यन्त जरुरी छ। तपाईलाई लाग्न सक्ला ध्यानै लाग्दैन, कहाँ ध्यान गर्ने, म समय नै छैन भनेर। तपाई सम्झिनुहोस् कि हामीलाई अनेक कुरा गर्ने समय छ। हामीलाई फेसबुक चलाउनु पर्यो भने पक्न पक लाइक त गर्नु, पक्न पक यहाँ यस्तो रहेछ भनेर अझ अरूलाई बोलाइकन देखाउँछ, यहाँ हेर्नु त हेर्न यहाँ भनेर। अनि हामीलाई त्यो समय छ। हामीलाई दाँत नमाजिकन बाहिर निस्क्यौँ भने खल्लो लाग्छ, दाँत माझ्ने समय छ। हरेक कुरा हामीलाई गर्ने समय छ। तर हामी हरेक दिन शरीर धुन्छौँ र शरीरको सबै अङ्गभन्दा महत्त्वपूर्ण तपाईँको दिमाग होइन। दिमागलाई अभ्यास गर्नलाई के गर्नुभएको छ? तसर्थ अवश्य हामीले ध्यान कलालाई विकास गर्यौं भने तनावको व्यवस्थापन हुन्छ र जिन्दगीलाई यसरी हामीले डोर्याउँ कि तपाई हामी जहाँ रहे पनि तनाव मुक्त भएर हाँसेर बाँच्न सक्छौँ। हामी कहिले पनि तनाव लिनका लागि आएको होइन, तर मान्छेहरू आफू तनाव भएर अहिले त यस्तो भइसक्यो कि पशुपालन गरेको छ भने पशुलाई पनि तनाव दिइसके मान्छेहरूले। अब तपाई विदेशमा हुनुहुन्छ, कुकुर पालेको छ अथवा कुनै घरमा चाहिँ जन्तु बिरालो पालेको छ भने सबै जनावर पनि मान्छेको स्ट्रेस तनावपूर्ण भइसके। र मानिसहरू हामी मध्ययुगमा दाम्लो लगाएर मानिसलाई दास बनाइन्थ्यो, तर अहिलेको मानिसहरू अहिले चेन देखिँदैन, सिक्री देखिँदैन, तर सुकिलो दास बनिरहेका छौँ हामीहरू। यसको मतलब हामी कामै गर्ने संसार छोड्ने भनेको होइन, तर तपाई के कारणले यो संसारमा जन्मिएको हो त्यो कुरो थाहा पाउनु पर्यो। त्यो थाहा पाउनु भएपछि तपाईले सधैँ काम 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 भनेर अथवा धन भनेर अथवा अनावश्यक कामलाई समय दिएर तपाई कहिले पनि आफू वञ्चित हुनुहुने छैन। तपाई सदैव के गर्नुहुनेछ भने उत्पादनशीलमा लगाउनुहुनेछ। कुनै पनि यो संसारमा अहिले के देखाएको छ भने कुनै पनि कुरालाई उपभोग गर्नको लागि तपाईलाई प्रोभोक गरिएको छ, उक्साइएको छ। जब तपाई त उक्साहटमा पर्नुहुन्न भने तपाईसँग समय कम हुन्छ। तपाईले राम्रो कुरा देख्नुभयो भने किन्न मन लाग्छ। त्यो महँगो कुरा किन्नु भयो भने तपाईले धेरै धनराशि खर्च गर्नुपर्ने हुन्छ। धेरै धनराशि खर्च गरेपछि तपाईसँग जीवनका आदर्शहरू अथवा जीवनका अनुसन्धानहरू गर्ने समय तपाईमा नहुन सक्छ र तपाई जे कारणले जन्मिएको हो त्यसको अनुभूत हुन नसक्छ तपाईलाई, हुन नसक्छ तपाईलाई, नहुन सक्छ। र यसले गर्दाखेरि पनि तपाईले आफूलाई सुल्झाउनु पर्यो र हामी एउटा महान कार्यको लागि आएका हौं संसारमा र हामी मात्र कामको दासका लागि अथवा एउटा घरको बन्दगी बन्नको लागि, एउटा संसारमा एउटा सानो कामको लागि आएका होइनौं। चरालाई हेर्नुहोस्, चराले पनि एउटा घर सजिलै बनाउँछ र त्यसपछि जीवनभरि मुक्त बनेर हिँड्छ।
तर मान्छे एउटा घर बनाउनको लागि जिन्दगीभरिको समय खर्च गर्छ। अझ विदेशतिर त उनीहरू जिन्दगीभरि मोर्गेज तिरिरहेका हुन्छन् र यसले गर्दा हामी आधारभूत आवश्यकताको दृष्टिमा जनावर भन्दा पनि कमजोर छौँ। तर मानिस के यतिको लागि जन्मिएको हो कि हाम्रो जन्म एउटा घर, एउटा पिआर, एउटा नागरिकता अथवा एउटा बसाई अथवा एउटा उपलब्धि, एउटा परिवार जोड्नको लागि मात्र जन्मिएका हौँ हामी? होइन। यसको मतलब हामी संसारमा एउटा नवीन काम र धेरै परिवारलाई लाभ पुर्याउनको लागि, धेरै मानिसहरूको बीचमा हामी केही न केही गर्नको लागि जन्मिएका हौँ। तपाईँ छोरी हुनुहुन्छ भने सम्झिनुहोस्, म मेरो बुवा आमाको मात्र छोरी होइन, यो समाजकी छोरी हुँ, म यो देशकी छोरी हुँ, म विश्वकी छोरी हुँ, केही गर्नु छ भनेर सम्झिनुहोस्। तपाईँ छोरा हुनुहुन्छ भने म बुवा आमाको मात्रै छोरा होइन, सिङ्गो समाजको छोरा हो, म धेरै परिवार उठाउने एउटा सन्तान हुँ भनेर सम्झिनुहोस्। अनि जीवनमा यो महान कार्यका साथ, महान सोचका साथ अगाडि बढेपछि तपाईँ अवश्य अगाडि बढ्न सक्नुहुन्छ। अर्को कुरो तनाव व्यवस्थापनको कुरा, तपाईँ जब अरूले केही भनिदिन्छ तपाईँ दुखी भइहाल्नुहुन्छ। दुखी हुनुपर्ने कारणै छैन। अरूले भन्दैमा अरूले दिएको परिभाषामा तपाईँले आफूलाई राख्नै पर्छ भन्ने छैन। तपाईँ फरक मान्छे हो। अरूले जे भने पनि अरूको दृष्टिले जे देख्छ त्यही देख्छन्। त्यसकारणले अरूले दिएको परिभाषामा आफू बाँधिनु हुँदैन, नत्र उनीहरूले आफ्नै अनुसारको, आफू अनुसारकै परिभाषा दिन्छन् भनेर रस्किनले भनेका छन्। त्यसले गर्दा तपाईँ एउटा फरक तरिकाले आफूलाई आफ्नै अस्तित्वका साथ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको समय सुख रहोस्, तनाव रहित भएर यो संसारमा हामी रहन सकौँ र यी टिप्सहरूले तपाईँलाई सहयोग पुर्याउन् र तपाईँको समय सुखद रहोस्। ओम भव।